4 नम्बरमा हाम्रो जीवन भनेको छु है मैले, जीवन, हाम्रो प्राण, हाम्रो जीवन सुरक्षित हुन्छ भनेर हामीले गन्तीको 15 अध्यायबाट हामीले हेर्नेछौँ। तपाईँले म सँगसँगै निकाल्नुहोस् त गन्तीको पुस्तक 15 अध्यायमा म आज तपाईँहरूको बिचमा यो कुरा राख्न चाहन्छु। चौथो नम्बर बुँदाबाट आज हामीले हेर्दैछौँ 32 देखि तल। यहाँ यसरी लेखिएको छ, इजरायलीहरू उजाड स्थानमा हुँदा तिनीहरूले एकजना मानिसलाई शबाथ दिनमा दाउरा बटुलिरहेको फेला पारे। दाउरा बटुल्नेलाई तिनीहरूले मोशा, हारुन र सारा समुदाय कहाँ ल्याए। त्यसलाई गर्नुपर्ने कारबाही थाहा नपाएकाले तिनीहरूले त्यसलाई थुनामा राखे। तब परमप्रभुले मोशालाई भन्नुभयो, त्यो मानिस मारिनै पर्छ। सारा समुदायले त्यसलाई छाउनी बाहिर ढुङ्गा हानेर मारुन्। अनि परमप्रभुले मोशालाई आज्ञा गर्नुभए झैँ सारा समुदायले त्यसलाई छाउनी बाहिर ल्याए र त्यसलाई मारे। हामीले अहिले पढेको अध्याय शबाथ दिन पालन गर्नुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरको आज्ञा हो, यसको विकल्प छैन। हामीले अर्को बाटो रोज्न सक्दैनौँ। यो परमप्रभुले इजरायलीहरू र आज हामीलाई पनि दिनुभएको आज्ञा हो। शबाथ दिन, विश्राम दिन अथवा शनिबारको दिन चाहिँ हामीले पालन गर्नुपर्छ भन्ने यो आज्ञामा हामी केन्द्रित भइरहेका छौँ। त्यति बेला परमेश्वरले 20 अध्यायमा आएर 10 आज्ञा दिनुभयो। त्यो 10 आज्ञालाई इजरायलीहरूले सकेको पालना गर्नुपर्थ्यो। यदि त्यो पालना नगरेको खण्डमा तिनीहरूलाई मृत्युदण्डको सजाय पनि तोकिएको थियो। सो अनुरूप एकजना व्यक्ति, सबै इजरायलीहरूका टोटल्ली व्यक्तिहरू शबातको दिन केही पनि काम गर्दैनथे र उनीहरू त्यो शबातको दिनमा परमेश्वरको उपस्थितिमा आराधनामा बस्थे। तर एकजना मान्छे परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर परमेश्वरको आज्ञालाई लत्याएको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। अनि गएको हप्ता हामीले हेर्दै थियौँ, शबाथ दिनको दिन तिमी आफ्नो डेराबाट बाहिर ननिस्क र मन्ना खोज्न नजाऊ। यसको विषयमा व्याख्या हामीले सुनेका थियौँ र आज म तपाईँलाई बताउँदैछु, एकजना घमण्डी मान्छे, परमेश्वरको आज्ञालाई सामान्य मान्छे मान्ने मान्छेले एउटा घटना घटायो। त्यो घटना थियो शबाथ दिनको दिन, शबाथ दिन र आराधना नगरेर दाउरा खोज्न गएको थियो। हिजो अस्तिको घटनामा हामी हेर्थ्यौँ, एकजना के अरे थुप्रै व्यक्तिहरू मन्ना खोज्न गए तर मन्ना पाएन, किनकि परमेश्वरले धेरै बटुल्नेको धेरै भएन, थोरै बटुल्नेको कम पनि भएन। जीवन बचाउने त परमेश्वर हुनुहुन्छ, तर परमेश्वरको वचनलाई उनले गहिरो रूपमा नलिएर उनीहरू दाउरा खोज्न गए र यो विषयमा मोशा पनि अनभिज्ञ भएको कारणले गर्दा परमेश्वरसँग सोधे, परमेश्वरले उत्तर दिनुभयो, त्यो मान्छेलाई मार्यो। अनि अन्ततः त्यो व्यक्तिलाई सबै मान्छेले ढुङ्गाले हानेर मारे। मैले धेरै वर्ष यो कुरो बुझिनँ। अनि मैले पढ्दै गर्दा हाम्रो परमेश्वर कति निर्दयी हुनुहुन्छ भनेर मैले बुझेँ, तर वास्तवमा परमेश्वर निर्दयी हुनुभएको चाहिँ होइन, किनकि आफूले बनाएको नियममा परमेश्वर आफै पनि अडिग हुनुहुन्छ। नियमले परमेश्वरलाई बाँधेको त छैन, तर उहाँ नियम पालन गर्न रुचाउनुहुन्छ। अनि यदि शबातको दिन त्यो एकजना व्यक्ति दाउरा खोज्न गएको व्यक्तिलाई छुट दिएको भए अर्को शनिबार दुईजना जान्थे, तिनलाई पनि छुट दिएको भए अर्को शनिबार ती दुईले चारजना खोज्थे र गर्दै गर्दा अन्ततः तिनीहरूलाई छुट दिँदै गएको खण्डमा पछि गएर हजारौँ मान्छेले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्ने शक्ति राख्नेवाला थिए। त्यसकारण परमेश्वरले पहिल्यै शबाथ दिन उल्लङ्घन गर्नेलाई उहाँले मारिदिनु भयो, ताकि अर्को पटकबाट सबैजना व्यक्ति शबाथ दिनलाई उल्लङ्घन गरेर गए। यसकारण मैले आज तपाईँहरूको बिचमा बुँदा राखेको छ, शबाथ दिन पालन गर्दा हाम्रो जीवन सुरक्षित हुन्छ। एउटा तथ्याङ्कले बताएको छ, हामी क्रिस्चियनहरू अथवा चर्च जाने व्यक्तिहरू चाहिँ आयु दर तिनीहरूको लामो भएको पाइयो, किनकि त्यति बेला उनीहरू चर्चमै बसेका हुन्छन्, यात्रा गरिरहेका हुँदैनन्, विभिन्न ठाउँमा विभिन्न कामहरू गरिरहेका हुँदैनन्, जसका कारण उनीहरू चर्चमा हुन्छन्। चर्चमा भएको मान्छे ऊ चाहिँ सुरक्षित बसेको हुन्छ। अनि यो जीवन हामी साँच्चै नै परमेश्वरबाट आशिष पाउने हो र हाम्रो जीवन सुरक्षित हुने हो भने चाहिँ हामी कन्टिन्यू परमेश्वरको वचनमा हामीले पालन गर्दै हामी सुरक्षित हुन सक्छौँ। अहिले 2-3 एपिसोड पछि तपाईँले थाहा पाउनुहुन्छ, अझै म आउँदैछु। यसले नयाँ करारमा के अर्थ राख्छ भनेर तपाईँले भन्दै गर्दा पनि नयाँ करारमा पनि म आउँछु। तर म अहिले भन्न खोजेको एक इसाई भएपछि उसले प्रभुको आज्ञा पालनमा सकभर लाग्नुपर्छ र उसले पालन गर्नुपर्छ। यही गन्तीको पुस्तक 15 अध्यायको 30 देखि तल हेऱ्यौँ भने, तर स्वदेशी वा परदेशी कुनै व्यक्तिले अटेरी साथ पाप गर्यो भने त्यसले निन्दा गर्छ र त्यो व्यक्ति आफ्ना मानिसहरूबाट बहिष्कृत होस्, किनभने त्यसले परमप्रभुको वचनलाई तिरस्कार गरेको छ र उहाँका आज्ञा भङ्ग गरेको छ। त्यो व्यक्ति बिल्कुलै बहिष्कार गरियोस्, त्यसले आफ्नो अधर्मको फल भोगोस् भनेर भन्छ। यसको मतलब परमेश्वरले दिनुभएको आज्ञा भङ्ग गर्नेलाई उहाँले बहिष्कार गर्ने र यहाँसम्म कि त्यो व्यक्तिलाई मारी पनि दिने आज्ञा परमेश्वरले दिनुभएको छ। तर हामी परमेश्वरको वचनलाई साँचो तरिकाले पालन गरेका छौँ भने हाम्रो जीवनलाई सुरक्षित पार्ने कुरा चाहिँ परमेश्वरसँग छ। र परमेश्वरको वचन हामीले पालन गरिरहँदा हामी सुरक्षित पनि भइरहेका छौँ, हाम्रो जीवन सुरक्षित भइरहेको हुन्छ। को व्यक्तिको जीवन सुरक्षित छैन? जो व्यक्तिले परमेश्वरको आज्ञा उल्लङ्घन गर्छ। जसरी हिजो एउटा उल्लङ्घन भयो, त्यो के हो? उल्लङ्घन हो। परमेश्वरको वचनलाई पालन नगर्दा नै मान्छेको जीवनमा मृत्यु र श्राप आउने हो। परमेश्वरको वचनलाई ओभरट्याक गर्नेको जीवनमा मृत्यु र समस्या आउने हो। तर परमेश्वरको वचन अनुसार हिँड्ने मान्छेलाई सकभर परमेश्वरले ठहराउनु भएको एउटा मृत्यु त छ शरीरमा छोड्नुपर्ने कुरा, तर त्यो मृत्यु बाहेक अर्को मृत्युले छुन सक्दैन तपाईँलाई, किनकि जीवनको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। अनि स्रोत परमेश्वरसँग छ भने त्यो परमेश्वरले बोलेको कुरा पनि हामीले सकभर पालन गर्ने। यदि पालन गरेनौँ भने त्यसलाई बहिष्कार गर भनिएको छ। दोस्रो, अति नै ढिप्पी हुन्छ भने त्यसलाई मारिदेऊ भन्छ। नयाँ करारमा मारी चाहिँ दिउ भनेर भनेको चाहिँ छैन। तर म अहिले आउँछु नयाँ करारमा। त्यसो भने हामी सबातमा सङ्गति नआउँदा के हुन्छ त भन्ने कुरा पनि केही समयपछि आउँछ। तर म आज अहिले चौथो नम्बरमा तपाईँलाई भन्दैछु कि हामीले उहाँको वचनलाई मान्नुपर्छ। वचन पालन नगर्दा एकजना व्यक्ति मरेको छ। अनि हामी एकजनाले पढिदिनुहोस् लेबीको 19 अध्यायमा, सबात दिनभन्दा म बाहिर जान चाहदिनँ। एकजनाले पढिदिनुहोस् लेबी 19:3 पद दाजुभाइले, लेबी 19:30 पद दिदीबहिनीले पढिदिनुहोस् ल। 19:3
तिमीहरू हरेकले आफ्नो आफ्ना आमा बाबाको सम्मान गर्नु र मेरो शबाथ पालन गर्नु।
गर्नु।
म परमप्रभु तिमीहरूका परमेश्वर हुँ।
हो, यहाँ के आयो कुरा? तिमीहरूले सबातलाई पालन गर्नु, आमा बाबुलाई पनि आदर गर्नु र सबातलाई पनि तिमीहरूले के गर्नु? पालन गर्नु। बाबुआमालाई तिमीले आदर गरेका छौ भने त्योभन्दा अझै बढी सबात दिनलाई पनि तिमीले आदर गर्नु। 30 पद पनि पढाउँ त दिदीबहिनीले गर्नु। हो, मेरो सबातलाई तिमीहरूले पालन गर्नु, म परमप्रभु बोलेको, मैले बोलेको, मैले दिएको आज्ञा हो, यसकारण मेरो सबातलाई तिमीहरूले इन्कार नगर भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई बताउँदछ। सबातको विषयमा आज पनि वचन सिद्धिन्न, तर मैले सिद्ध्याउने कोसिस गर्छु। थुप्रो ठाउँमा यो विषयमा लेखिएको छ, यहाँसम्म कि उत्पत्तिदेखि लिएर मलाकी प्रकाशसम्म यो कुरा लेखिएको छ। म आज सबैलाई भ्याउन चाहिँ सक्दिनँ। उत्पत्ति 2बाट विश्रामको कुरा सुरु भएर प्रकाशको पुस्तकलाई पनि विश्रामले छोएको छ। सबै कुरा बताउने मलाई आज फुर्सद हुँदैन, तर महत्त्वपूर्ण कुरा चाहिँ म तपाईँलाई बताइदिन्छु। म अर्को ठाउँमा पनि तपाईँलाई पढ्ने अनुरोध गर्छु। प्रस्थानको 31 अध्यायमा पनि 12 देखि 18 पद म तपाईँको निम्ति पढिदिनेछु। यो चाहिँ अलि लामो होला, म छिटो पढ्छु। प्रस्थान 31 अध्यायमा हामीलाई शबाथ दिन पालन गर्दा हामी सुरक्षित हुन्छौँ भने त्यसको उल्टो हुन्छ, हामी असुरक्षित हुन्छौँ। 31 अध्यायमा तपाईँहरूको बिचमा म पढिदिन चाहन्छु 12 देखि 18। तब परमप्रभुले मोशालाई भन्नुभयो, तैँले इजरायलले यसो पनि भन्नु, तिमीहरूले निश्चय मेरो सबातहरू मान्नु, तिमीहरू र मेरो बिचमा एउटा चिन्ह हुनेछ। हेर्नुहोस् है, कि म परमप्रभु नै तिमीहरूलाई पवित्र गर्दछु भनी तिमीहरूले थाहा पाऊ। तिमीहरूले सबात दिन मान्नु, किनभने तिमीहरूका निम्ति त्यो पवित्र हो।
त्यो अपवित्र गर्ने निश्चय नै मारियोस्। ल हेर्नुहोस् है, यहाँ फेरि पनि मारिने कुरा आउँदैछ। तर जसले त्यस दिन केही काम काज गर्ला त्यो आफ्ना मानिसहरूबाट बहिष्कृत हुनेछ। 6 दिनसम्म कामकाज गरियोस्, तर सातौँ दिन चाहिँ विश्रामको शबात हो, जो परमप्रभुको निम्ति पवित्र हो। जसले शबातमा केही कामकाज गर्ला त्यो मारिनै पर्छ। इजरायलीले शबात मानुन् र त्यो दिन आफ्ना सारा पुस्ताभरि अविराम करारको रूपमा मान्ने गरून्। म र इजरायलीहरूका बीचमा त्यो सदाको निम्ति एउटा चिन्ह हुनेछ, किनभने परमप्रभुले 6 दिनमा आकाश र पृथ्वी बनाउनु भयो, तर सातौँ दिनमा उहाँले काम छाडेर विश्राम गर्नुभयो। 18 परमेश्वरले मोशासित सिनै पर्वतमा कुरा गरिसक्नु भएपछि उहाँका आफ्ना औँलाले लेखेका दुई शिलापाटी उहाँले तिनलाई दिनुभयो। आमेन। परमेश्वर बाइबलमा बार बार शबात मेरो हो, पालन गर, आदर गर, यसलाई हेला नगर, यसलाई पवित्र यसलाई मान भनेर कतिपटक बार बार परमेश्वर बोलिरहनु भएको छ। किनकि कुनै पनि कुरा परमेश्वरले बार बार बोलिरहनुहुन्छ नि, त्यो चाहिँ निकै महत्त्वपूर्ण छ भनेर बुझ्नुपर्छ, निकै महत्त्वपूर्ण छ भनेर हामीले जान्नुपर्छ। अनि यो चाहिँ कसले हो थाहा छ? परमेश्वरले बोल्नुभयो, परमेश्वरको हातको औँलाले लेखेको कुरा हो। अनि तपाईँ र म को हो परमेश्वरले बोलेको कुरालाई नटेर्ने? तपाईँ र म को हो शबात दिनलाई भङ्ग गर्ने? तपाईँ र म को हो परमेश्वरको हातको औँलाले लेखेको कुरालाई छोडेर गएको हप्ता जस्तै हामी मन्ना इजरायलीहरू मन्ना खोज्न गए, आज विश्वासीहरू काम खोज्न गइरहेका छन्। परमेश्वरको वचनलाई अवहेलना गर्नु यो हाम्रो हिम्मतको कुरा होइन। अनि हाम्रो जीवनमा समस्या त्रुटिहरू आउँछ, त्यो कसरी भने हामीले परमेश्वरको वचनलाई आज्ञा उल्लङ्घन गर्ने। त्यसकारण परमेश्वरले शबात मान्ने विषयमा कडा आज्ञा दिनुभएको कुरा पनि हामी देख्दछौँ। सबैभन्दा पहिला त अहिले नयाँ करारमा आत्मिक मृत्यु हुन्छ। शारीरिक मृत्युभन्दा पहिला के मृत्यु हुन्छ? आत्मिक मृत्यु हुन्छ। मैले त शरीरको मृत्युभन्दा आत्माको मृत्यु पो डरलाग्दो देखेको छु। पुरानो करारमा शारीरिक मृत्यु हुन्थ्यो, नयाँ करारमा आत्मिक मृत्यु हुन्छ। शरीरको मृत्युले तपाईँलाई मलाई शरीरको मृत्यु त मार्छै मार्छ, तर अनन्तको मृत्यु पनि मारिरहेको हुन्छ भने आत्मिक मृत्युले तपाईँलाई शरीरको मृत्युको निम्ति पनि बाटो तयार गर्छ भने अनन्तको राज्यमा जानबाट पनि त्यसले तपाईँलाई तल झारिदिन्छ। आज हरेक विश्वासी परमेश्वरको सङ्गतिमा यदि आउन चाहन्न भने चाहिँ उसको आत्मिक मृत्यु हुने प्रबल सम्भावना हुन्छ। यो भयानक कुरा हो। यो दुष्टको चाहना पनि यही हो। दुष्टको चाहना हो उसलाई चर्च आउनबाट रोक्नु। चर्च आउनबाट रोक्नको निम्ति दुष्टले आफ्नो भरमग्दुर प्लानहरू सेट गरिरहेको हुन्छ। अनि त्यो प्लानले उसको जीवनमा त्यति बेला मौका पाउँछ जति बेला तपाईँ सङ्गति नजाने निर्णय गर्नुहुन्छ, सानो सानो काममा कम्प्रोमाइज गर्नुहुन्छ, अनि तपाईँलाई शैतानले सङ्गति जानबाट रोक्न एकदमै सफल हुन्छ। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, इजरायलीहरू शबात दिन पालन नगर्दा उनीहरू मृत्युमा मारिन्थे भने आज हामी हाम्रो जीवन सुरक्षित हुन्छ भनेर भन्नुपर्दा मृत्युको उल्टो हुन्छ जीवन। त्यसकारण हामी शबात दिन पालन गरिरहँदा हाम्रो जीवन सुरक्षित भइरहेको